मेरो दिदीलाई चाहिँ त्यो मम्मी बुवाको भन्दा पनि माथि राख्छु।
लाइफमा होइन, बुझेदेखि बुझ्दा नबुझ्दा होस्, के कुराको चाहिँ रिग्रेट लाग्छ अनि यो कुरा चाहिँ म कहिले गर्दिनँ लाइफमा, अब चाहिँ म लाइफमा कहिले पनि गर्दिनँ यो कुरा भन्ने चाहिँ के लाग्छ?
म चाहिँ यत्तिकै खान्छु।
रिग्रेट?
परेली भुतुकै हुन्छु म, हेर नानी, ए हेर नानी, तिमी त साह्रै राम्री।
यसो यस्तो मिठो खुवाउने साथी पाउँदा पैसा चाहिँ आफूले तिर्नु पर्दा। फ्युचर हस्बेन्ड कस्तो चाहन्छ?
फ्युचर हस्बेन्ड, म चाहिँ एउटा कुरा भन्छु होइन, पहिला चाहिँ ऊ चाहिँ फर्स्ट टाइम हो।
मेरो चाहिँ फर्स्ट टाइम हो।
स्वागत छ तिमीलाई मेरो फर्स्ट। आमा पुगिसक्यो। ओइ, कति खाएको? भ्लगर त अनिता भन्नु पर्छ।
है, 1 2 3 go.
2 3 go. Hello everyone, welcome back to my YouTube channel.
Hello guys.
आज हामी मुकबाङ गर्दैछु अनि हामी मेरो साथमा छ मेरो साथीहरू दुईजना।
ए, हामी चाहिँ साथीको च्यानलमा आउँदाखेरि एकदम खुसी लागेको छ। तपाईँलाई कस्तो लागेको छ?
म त जहिले आइरहेको छु, एकदम खुसी लागिरहेको छ। म त जहिले आइरहेको छु, एकदम खुसी लागिरहेको छ। ऊ चाहिँ फर्स्ट टाइम हो।
मेरो चाहिँ फर्स्ट टाइम हो।
स्वागत छ तिमीलाई मेरो फर्स्ट। अनि आज
ऊ चाहिँ फर्स्ट टाइम हो।
स्वागत छ तिमीलाई मेरो फर्स्ट मेरो च्यानलमा फर्स्ट टाइम आएकोमा होइन।
Thank you.
अनि आज चाहिँ हामी चाहिँ मुकबाङ साथसाथै गेम पनि खेल्दैछौँ साथीहरू। अनि यो चिसो मौसममा अनि कतिलाई रुगाखोकी लाग्यो होला होइन, आफ्नो सेहतको ख्याल गर्नु होला, ख्याल गर्नु होला भन्दै।
सो गाइस, हामीसँग चाहिँ छ तातो तातो मोमो,
पानीपुरी
अनि त्यस पछाडि 3X noodles 3 packet है साथीहरू। अनि त्यसपछि मोमोको झोल अनि लेग पिस।
अनि यहाँ
लेग पिस पनि छ, हामीसँग सलाद पनि छ, तर देखिँदैन।
लेग पिस अनि यो एकदम बुढाको अचार।
बुढाको अचार। हामीसँग छ लेज। सो गाइस, अब चाहिँ हामी
ए अनि यहाँ पनि छ सलाद।
सलाद,
सलाद।
ल
अब खाना स्टार्ट गरौँ।
अब खाने होइन, मलाई एकदम धेरै भोक लागिरहेको, एकदम धेरै धेरै धेरै
होइन, धेरै धेरै धेरै
खानु मन लागिसक्यो। यो हाम्रो भाइरल यहाँ थलीको चस्सो झोल मोमोको मोमो। छिटो भएर भोक लागिसक्यो, छिटो भएर भोक लागिसक्यो। बोल न।
अच्छा, ठीक है।
हेत्तेरिका। यस्तै गर्छ क्या साथीहरू, युट्युबरको साथी हुन गाह्रो छ।
स्न्यापच्याट।
भने बेला खाना पाउँदैन।
जुत्ता राख्नु पऱ्यो नि त थम्नेलको लागि।
ल ल। सो गाइस, अब चाहिँ हामी खाना स्टार्ट गर्दैछौँ। कहाँदेखि स्टार्ट गर्ने?
गर्ने हो यस्तो गर्नु न, एउटा फोटोको लागि अलि थम्नेलको लागि
म त करेन्ट खाने पहिला।
थम्बनेलको लागि। तिमी पानीपुरी ल्याउ न।
हेलो गाइस, पानीपुरी।
भयो भयो।
ल।
कहाँ थियो?
यहाँ थियो। ल खाना
सो गाइस, खाना स्टार्ट गऱ्यौँ अब हामी।
के खाने गाइस पहिला?
चाउचाउ खाने।
म त चाउचाउ खान्छु ल।
नुडल्स त्यो चिसो हुन्छ फेरि।
3x।
ल्याउ न। बुढाको अचार। छी, के हो यो?
फर्स्ट बाइट ल
थुकौँ।
नथुकौँ भनेर भन्थ्यो क्या अर्को केटीहरूले, तर हामीले होइन
होइन,
कस्तो छ मैले बनाइदिएको चिजहरू?
ठिकै छ,
मिठो नि 3x।
ठिकै छ है। तर मिठै छ बुढाको अचार। खालि भिडियोमा देख्थ्यो बुढाको अचार, बुढाको अचार भनेर। आज चाहिँ हामी फाइनली खायौँ साथीहरू, मिठै रहेछ। अझै चिकन हो है फेरि।
सोध न त क्वेसन।
हामीले गेम पनि भन्यो भनेन होला,
बने त।
साह्रो गर।
म त भनेन अहिले। ए कसलाई दिने मैले?
सलाद।
कस्तो मिठो।
मलाई खुवाएको खाइ म खाएको।
अहिले रुन्छ फेरि।
धन्यवाद।
आयो।
के भयो?
दाँतमा लाग्यो। सोध न।
के सोध्ने?
कोही छ?
ल होइन, हामी गेम पनि खेल्दैछ साथीहरू, भनिसक्यो लागि होइन, ट्रुथ कि डेयर होइन, झुट नबोल्न चाहिँ पाइँदैन।
एकचोटि ट्रुथ भन्यो भने अर्कोचोटि डेयर भन्नु भने, अर्कोचोटि योचोटि डेयर भन्यो भने अर्कोचोटि ट्रुथ।
अन्जिता भन ल, म त खेलाएर नि त अहिलेसम्म थाहा छैन के के गर्नुपर्छ
त्यो त अनि बोतल घुमाएर सोध्नुपर्ने हो।
हो। अनि नघुमाइकन सोधौँ न खाएर।
तिमीलाई जसलाई सोध्नु मन लाग्छ त्यसलाई सोध। उसकै च्यानल, उसलाई सोध।
कवितालाई सोध्छु। कविता बोयफ्रेन्ड छ कि छैन? झुट बोल्न पाउँदैन।
त्यो उयो भन्छ होइन, ट्रुथ कि डेयर भन्छ होइन?
ट्रुथ कि डेयर? डेयरमा जे हो, ट्रुथ भनेको साँचो बोल्ने, डेयर भनेको काम अराउँदा हामीले जुन काम अराउँछ त्यो मान्ने।
डेयर भनेको के हो, ट्रुथ भनेको के हो? Dare, dare, dare.
Dare होइन, एउटा मिठो गीत गाइदेऊ न त है।
एकदम मिठो। जे होस् एक मिनट चाहिँ गर्नु पर्यो।
कुन भन, जुन भयो एकचोटि खान्छु ल।
ल।
ओ यहाँ पिरो हालेन गाइस।
चाउचाउ त धेरै मिठो लाग्यो है। ल म गाउँछु अब। हेर,
मोमो।
कुन गीत, हिन्दी गाउँ कि कुन कुन?
जुन गाई हुन्छ, चाइनिज गाई नै हुन्छ।
एवं एवं
त्यस्तो आएन क्या, म अरू बेला गीत आइरहन्थ्यो। मैले गीत गाउँछ भने तिमीहरूले खाएर भ्याउँछ क्या अरे।
के गर्नु पर्यो?
है, रेडी, 1 2 3। सुन्छु तिमीले मलाई भुल्नै आँटेको छौ रे, पराईको नजरैमा अनि भुल्नै आँटेको छौ,
वा बोल्न
फुल नै आँटेको छु रे।
भुल्नै आँटेको छौ रे। यति हो।
हजुर।
हस्त नमस्ते, सक्यो।
ए 10-20 सेकेन्ड नै गएन यार। ए आउँदैन भन्दा
अब तिमीले सरूलाई सोध।
पानी देऊ न।
सरूले फेरि म दुईजना, सरूले फेरि हामी दुईजना, मैले फेरि तिमीले दुईजना। ल,
ट्रुथ कि डेयर?
दिएर ल, सुरुमा त दिएरै भन्नु पर्यो नि।
डेयर। अराउ त हो एउटा काम। लेग पिस तान न।
मैले हराउने।
अँ, एउटा अराउ न।
होइन कि तिमीले अटाउ, तिम्रो गर, तेरो पालो सकेर अर्को बेला पालो आउँछ नि त।
म अराउनु? के अराउनु त हो काम?
पानी खै, पानी खै।
जे आयो हुन्छ। पानीमा पानी दिएर भनौँ।
पछाडि एक मिनटसम्म नखाइ बस, एक मिनटसम्म नखाइ बस।
कौन है ये लोग? कहां से आते हैं ये?
एक मिनटसम्म खाऊ है छिटो।
ल कति भयो?
खा भन्न नपाउने।
कति भयो? 55 भयो। 58सम्म।
देख न, देख न, देख न गाइज।
ऐसा में ऐसे क्यों करता है यार लोग?
कस्तो मिठो हेर्नु त, वाउ।
मलाई मिठो लाग्दैन यस्तो चिजहरू।
कहिलेदेखि?
मलाई खासै खाना त मन लाग्दैन।
कहिलेदेखि? एक मिनटदेखि।
होइन, मलाई मन पर्दैन खासै।
म चाहिँ खाएको खाइ गर्छु ल गाइज।
मलाई मिठो लाग्दैन यस्तो चिजहरू।
कहिलेदेखि?
मलाई खासै खाना त मन लाग्दैन।
कहिलेदेखि? एक मिनटदेखि।
होइन, मलाई मन पर्दैन खासै।
म चाहिँ खाएको खाइ गर्छु ल गाइजहरू।
पेट दुख्छ कि यो खायो भने धेरै बिहान गाह्रो हुन्छ, खासै त खानु मन लाग्दैन, साथीहरूको लागि मात्र हो यो। मलाई मिठो लाग्दैन यस्तो चिजहरू।
कहिलेदेखि?
मलाई खासै खान त मन लाग्दैन।
कहिलेदेखि? एक मिनटदेखि?
होइन, मलाई मन पर्दैन खासै।
म चाहिँ खाएको खाइ गर्छु ल गाइजहरू।
पेट दुख्छ कि यो खायो भने धेरै बिहान गाह्रो हुन्छ, खासै त खानु मन लाग्दैन, साथीहरूको लागि मात्र हो यो।
मन राख्दिनँ ल।
मन राख्दिनँ मात्रै हो,
मन राख्दिनँ ल।
मन राख्दिनँ मात्रै हो। त्यही भएर त चौमाले छायाले सरसाले आमा पुगिसक्यो। ओए कति खाएको? आमा पुगिसक्यो। ओए कति खाएको? चौचौ। सरी।
Truth to dare.
अन्जितालाई
डेयर ल।
डेयर?
अनि बोयफ्रेन्ड छ कि छैन भनेन। ए हजुर, त्यो त
डेयर हो।
होइन, केही सोध्न चाहिँ मिल्छ मिल्दैन डेयरमा? डेयर मात्रै हराउनु मिल्छ?
काम हराउने हो कि?
एउटा साइड छ।
सायरी? सायरी नै आउँदैन। सायरी होइन, सायरी नै आउँदैन क्या।
गीत गायो।
गीत किरिस्का सुनेका? किरिस्का, किरिस्का।
जिसका भए होता है।
गीत होइन त? गीत है।
First bite.
एउटा कुरा भन्छु म सुन, चिन्जान छैन कसरी बोलौँ म, जाइफुलको बासना नबोले नि हाँसिराखन।
Wait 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 wait.
fight.
अब ल।
टिस्यु
ट्रुथ कि डेयर?
के भन्नु होला अब ट्रुथ ल।
है, त्योभन्दा अगाडि तिम्रो एक्स कोही थियो?
खतरा सोध्यो त।
झुट बोल्ने होइन।
एक्स चाहिँ भन्न मिल्दैन त्यसलाई, एकैचोटि फोनमा बोल्यो, लास्टमा अर्कै गर्लफ्रेन्डहरू रहेछ त्यसको, अनि बोलेन। अब एक्स चाहिँ भन्नु मिल्दैन।
तिमीले सोध्ने हुन्छ।
लेग पिस खाऊ न।
अँ, चाउचाउ सक्यो।
खाऊ है। हातले त खाने होला है।
ग्लास माग्नु पऱ्यो।
मै अगाडि भ्याइरहेको है, सबै खाने बेला छ। खाऊ सर। सोध अब कसलाई सोध्नु।
सोध। थाहा नभएको के होला त, अब त्यही सोध्नु पर्ला।
ट्रुथ कि डेयर भन न।
कहाँ सोध्ने? अन्जितालाई सोध्छु ल। ट्रुथ कि डेयर?
अब ट्रुथ।
दिमागमा खाली खाली भइरहेको मेरो।
खाँदै खान्छु।
तिमी होइन, त्यो के अरे भन्यो।
चलेगा।
तिमी अहिलेसम्म कतिजनासँग बोल्यौ अनि कुन त्यति मध्येमा तिमीलाई मनले खाएको चाहिँ बेस्ट कुन हो?
बोल्न त टन्नैसँग बोल्यो नि, बोल्न त टन्नैसँग बोल्यो नि।
पोल खोल्दैन है गाइजहरू, पोल खोल्दैन।
त्यति मध्येमा मनले खाएको भने
कहिले बिर्सन नसक्ने, लाइफभर बिर्सन नसक्ने को हो?
एउटाले चाहिँ बिर्सिन सक्दिनँ।
नाम पनि भन्नु पर्यो।
अझै पनि?
नाम त भन्दिनँ।
नाम भन्दिनँ।
अझै पनि?
अझै पनि।
त्यो मेरो अब पछि फ्युचर हस्बेन्ड भयो भने म भुल्न चाहिँ भुल्दिनँ, अब याद भइहाल्छ नि।
यदि उसले हेरिरहेछ भने तिमी के भन्न चाहन्छौ?
सरी, सरी भन्न चाहन्छु।
भनेपछि तिमीबाटै केही गल्ती भएको थियो?
मैले
अहिले बोले छैन भनेपछि।
त्यही भएर केटीले बेला बेलामा होइन टिकटकतिर एकदम त्यो स्याड स्याडवाला रिपोस्टहरू हानिरहन्छ।
सक्यो।
ल, के हेरेको?
हुन्छ।
तुर्की दियो।
चुर्छु हो अब।
अब तुर
त्यही अब बोयफ्रेन्ड छ कि छैन।
छ कि छैन? के अर्को सोध्ने? के सोध्ने? सो गाइस, हामी यस्तै हो, माइन्ड नगर्नु होला।
खाना जन्मेकाहरू खाऊ है। म यहाँ एन्सर भन्नु आतुर भइसक्यो, क्वेसन सोध्दैन।
फ्याट्ट भनिदिइहालौँ भने।
फ्याट्टै भनिदिने हो।
अहिले होइन हालचाल अहिले ट्रुसँग बोलेको छ कि छैन होइन?
त्यसो भने ट्रु लभ कोहीसँग परेको छ कि छैन?
अहिलेसम्म?
होइन, अहिले हालचाल चाहिँ कोहीसँग ट्रुली कोहीसँग बोलेको छ कि छैन होइन? अनि त्यस कहाँ मनमा आएको थियो, कहाँ गयो? अनि सोधौँ न सोधौँ।
सोधौँ। Don't mind.
ए, हामी धेरै छिटो खायो क्या हो, सकिँदैन खाना।
डन्डे छ न। पानीपुरी छ।
क्वेसनै भन्दैन, म त खाएन।
अघि मनमा आएको थियो। बोल्दै बोल्दै अनि फ्युचरमा चाहिँ कस्तो हस्बेन्ड चाहन्छौ तिमी?
यो अहिले हालसालमा कोहीसँग बोलेको कि छैन भने अहिले हालसालमै बोलेको चाहिँ छ होइन।
सोच। ट्रुली त्यही हो भनेर के, लाइफ नै त्यही हो भनेर।
यस्तो हुन्छ मेरो चाहिँ, त्यही भनेर बोल्यो भने चाहिँ
हुँदैन।
मलाई चाहिँ त्यस्तो लाग्छ है। बोल्न चाहिँ बोल्छ अनि ए, त्यस्तो नाम त हुँदैन।
नाम भनिदेऊ न त।
अनि
है
बोल्नु चाहिँ बोल्छु होइन। अनि अर्को के अरे?
फ्युचर हस्बेन्ड कस्तो चाहन्छ?
फ्युचर हस्बेन्ड म चाहिँ एउटा कुरा भन्छु होइन, पहिला चाहिँ त्यो टिनेजको बेला क्या, त्यो बेला चाहिँ मलाई चाहिँ यस्तो लाग्थ्यो क्या, त्यो मैले एउटा नोटमै लेख्थेँ क्या, अग्लो है, अनि हेर्दाखेरि ह्यान्डसम एकदम राम्रो सेतो खाले, अनि ड्रेसअप पनि अलिक खत्रै हाल्ने क्या, राम्रै हाल्ने, त्यस्तो खाले मन पर्थ्यो पहिला चाहिँ।
यस्तो।
नराम्रो चाहिँ मैले हेर्थेन। तर अहिले आएर अब एजले पनि होला, अहिले चाहिँ त्यस्तो लाग्दैन। जस्ट मलाई बुझिदियोस् अनि मेरो फ्यामिलीलाई बुझिदियोस्, अनि म केही गर्छु भन्दाखेरि अनि मलाई सपोर्ट गरिदियोस्, मलाई बुझिदियोस्, मेन चाहिँ त्यति भए चाहिँ हुन्छ। अनुहार सनुहार डजन्ट म्याटर।
डेन्जर क्वेसन सोधेँ क्या मैले, डेन्जर एन्सर भनिदियो यार।
पहिला चाहिँ हेर्थेँ है गाइजहरू अनुहारमा। तर अहिले चाहिँ त्यस्तो
छैन। एउटा माइक किन कि।
तिनै गयो माया फेरि किनभने
के होइन, एउटा।
अब उसलाई सोध। त्यसो
तिमीले चाहिँ मलाई सोध्ने अब।
अब के दियो?
दिएर।
अब के हराउँछ?
धेरै पिरो भयो क्या।
सरलाई होइन यो
खालि मलाई मात्रै के के भन्छ।
यो पानीपुरीमा यो मासु हाल, त्यो यो सब मिक्स गरेर खाऊ।
वाउ,
देखो न, देखो न गाइस।
अहिले एक मिनट खान नदिएको भएर हो।
मोमो पनि हालेन।
मोमो चाहिँ पुरै।
कहाँको यो, कहाँको नियम हो यो? पनिसमेन्ट जस्तो भयो त गाइस।
हाल भन्यो।
किन मैले यस्तो गेम त्यो उसलाई खेलायो भने अघि एक मिनटसम्म खानु पाएको छैन।
खाना नपाएर तडपेर बसेको।
खाइहाल्यो।
अझ मैले खाइरहेको छु।
टुथ कि डेयर?
डेयर हो मेरो त।
डेयर।
मैले त्यस्तो खाएन गाइजहरू।
यो पानीपुरी र यो मोमोको गेम ल।
ए खाऊ।
अनि त्यो हाल्नु पर्दैन।
आहा।
वाउ, यहाँ हालेर किन हालेको न?
हालेर चोप न त्यहीँ।
हेलो।
अब कस्तो छ?
जसले जसले सोध्दैन हुन्छ क्या।
तिमीले सोध अब।
सरले मलाई सोध्यो।
तिमीले।
अँ हो, त्यो भइया हो। तिमीलाई होइन, हामी जस्तो साथी पाउँदा अँ, हामी जस्तो एकदम मिल्ने साथी, जे भन्यो त्यही खुवाउने, यसो यसो मिठो खुवाउने साथी पाउँदा पैसा चाहिँ आफूले तिर्नु पर्दा कस्तो लाग्छ?
कसलाई, मलाई? ठिकै छ, राम्रो लाग्छ। होइन त।
खाऊ है।
टिस्यु पेपर छैन?
अनि सरी।
खोइ अब कसलाई?
अब कसको पालो?
कसको?
अन्जिताको हो। मैले सोध्ने?
तिमीले सरलाई सोधे है, अब मलाई सोध्नु हो।
ए अँ। त्यो चाहिँ के? ट्रुथ हो तिम्रो। अब डेयर होला हौ, अघि ट्रुथ भने।
डेयर।
ऊ त्यो काट्नु दियो यता।
सजिलो किन?
सर्भ गर हामीलाई।
के गर्यो?
सर्भ गर भने।
यति हो। अब मैले अब यो ट्रुथ हो तिमीलाई नै। अहिलेसम्म होइन, अब बोल्न त सबैसँग धेरैसँग बोल्यो भने होइन, अहिलेसम्म केटाको लागि रुको छौ कि छैन?
आमा।
छ।
रुको छ?
अभी भी दर्द होता है यहाँ। यस्तो त सारा दिन करके ये मत सोचना कि मेरे खोपड़ी में टेंशन नहीं है।
त्यसमा त रुको खायो अब त्यसमै हो तिमी पनि।
यस्तो हो, ट्रुथ भनेको मैले, अब डेयर हो।
ओइ, डेयर भएर अनि त्यो मैले पानीपुरीमा यो खुवाएको होइन तिमीलाई?
अन्जिताले पो हो।
मैले त्यो
होइन भने मैले
भनेर अनि हाम्रो साथी मिलेर कस्तो लाग्यो भनेर सोधेको हो क्या।
सरी, मैले यहाँ हालिदिएँ।
डेयर हो।
मोमो एकैचोटि मोमो दुइटा।
मोमो
दुइटा।
दुईवटा कि तिनवटा?
इजी गेम भन न।
इजी त, भेरी इजी।
अघि मैले गाह्रो दिएँ नि त, त्यही भएर। अब कसो उठाउनु सोध, म खान्छु ल।
मेरोबाट।
अघिसम्म खाएको थिएन उनले। तिम्रो खाना दिनु तर छैन।
तिमी के अरे डियर होला होइन? तँ के डियर? म चाहिँ डबल।
तिमी अब दिएर यत्रो छ।
तिमीलाई होइन लाइफमा भूतकालमा
दिएर हो।
दिएर हो।
भूतकालमा।
झन् भूतकालमा गएको छ मलाई। ल तिमीलाई होइन जन्मेदेखि भगवान्ले मलाई
दिएर हो क्या?
त्यही त म भन्दैछु त, जन्मेदेखि मलाई यो ट्यालेन्ट चाहिँ दिएको छ भनेर तिमीलाई के चाहिँ ट्यालेन्ट ममा छ जस्तो लाग्छ, त्यही गरेर देखाऊ।
म एउटा भन्छु ल।
भगवान्ले।
होइन होइन होइन, के खाना दिएको तिम्रो ट्यालेन्ट गाउन नाच्नु तिमीलाई के त्यो भनेको के नाच्नु न गाउनमा एउटा।
ऊ एकदम धेरै राम्रो नाच्छ गाइज, उठेर।
उठेर नि मैले त्यो भन्नु खोजेको, खाना जसले पनि मलाई हाल्छ नि।
मलाई यो ट्यालेन्ट दिएको छ।
पख एकछिन पख, तिमी बेसी बेसी कति एक मिनटसम्म त नाच्नै पर्छ।
क्यामेरामा देखाएन नि त।
क्यामेरा ल 24 25 भयो ल।
म गीत गाएँ?
ल।
Ready, one, two, झिम झिम सानो
two, नो नजिम्काउ परेली, ताली भुतुकै हुन्छु म। चेट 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 झिम झिम सानो। क्यामेरा हेर त्यहाँ, एक मिनटसम्म हो, प्लिज मैले भनेको मान्नै पर्छ।
ल।
झिम्काउ परेली भुतुकै हुन्छु म। हेर नानी, ए हेर नानी, तिमी त साह्रै राम्री, तिमी त साह्रै राम्री, उठेर नाच्दा बसेर नाच्दा झनै राम्री। देखेको छ, देखेको छ, य य य य य य भयो भयो भयो, धेरै दिनुहुन्न किनभने उसको ट्यालेन्ट देखाएको साथीहरू खतरा नाच्छ होइन। ट्रुथ हो नि अब, ट्रुथ कि डियर?
ट्रुथ रे भन।
होइन, त्यो पनि सोध्छु। लाइफमा होइन बुझेदेखि बुझ्दा नबुझ्दा होस्, के कुराको चाहिँ रिग्रेट लाग्छ अनि यो कुरा चाहिँ म कहिले गर्दिनँ लाइफमा, अब चाहिँ म लाइफमा कहिले पनि गर्दिनँ यो कुरा भन्ने चाहिँ के लाग्छ?
म चाहिँ यत्तिकै खान्छु।
रिग्रेट त्यस्तो गर्दिनँ जस्तो चाहिँ।
होइन, यो कुराले मलाई रिग्रेट चाहिँ के कुरामा लाग्छ त्यो पनि भन्नु पर्यो, अनि यो कुरा पनि म अब गर्दिनँ, यो चाहिँ म गर्दिनँ, यसले चाहिँ मलाई रिग्रेट गरेको छ भन्ने कि दुईवटा क्वेसन।
एउटा रिग्रेट केमा भएको?
लाइफमा बिर्सिनै नसक्ने।
बिर्सिनै नसक्ने चाहिँ
त्यो कुराले पिरोलिरहन्छ, बेला बेलामा झस्काइरहन्छ मलाई, झुट बोल्न पाइँदैन है।
त्यस्तो रिग्रेट चाहिँ मलाई त्यस्तो त धेरै त्यस्तो रिग्रेट चाहिँ भएन, तर भनौँ।
भन भन, खुलाउ कि साथी आज मनको भावना।
त्यो के अरे, त्यस्तो रिग्रेट चाहिँ मलाई भएन होइन। एकचोटि मैले के अरे,
गाह्रो भयो भने नभन्दा।
चोर्यो कि क्या हो पैसा?
है, त्यो पैसा मम्मीको दिदीको त, मम्मीको चाहिँ चोरेको छैन कि, बुवाको अनि दिदीको चाहिँ धेरै चोरे।
ए पैसाहरू।
त्यस्तो रिग्रेट त हुन्थ्यो, त्यो सानो बेला हो नि त। तर मलाई रिग्रेट त्यो अब बिर्सिनै नसक्ने चाहिँ बिर्सिनै नसक्ने भन्नाले चाहिँ, तर रिग्रेट चाहिँ हुन्छ क्या। एकचोटि मैले हाम्रो मम्मीलाई बिर्सिनै नसक्ने भन्नाले चाहिँ, तर रिग्रेट चाहिँ हुन्छ क्या। एकचोटि मैले हाम्रो मम्मीलाई रुवाएको छ क्या, त्यो चाहिँ एकदम धेरै नराम्रो लाग्छ।
ए अहिले चाहिँ
त्यति हो, त्यस्तो नभए अरू त्यस्तो रिग्रेट हुने चाहिँ केही होइन म।
ए मम्मीले रुवाएको के भन्न मिल्छ कि मिल्दैन?
तर म पहिला एकदम एकदम धेरै जिद्दी, घमण्डी, अलि भन्ने नसुन्ने खाले थियो क्या,
ए
अनि अलि जिद्दी टाइपको थियो क्या, त्यही भएर तर कुरा चाहिँ के हो, तर रुवाएको चाहिँ छ मैले।
ए कुरा चाहिँ अलि ओपन छ।
अनि मैले बिर्सेको भनिदिन्थेँ क्या, तर के कुरा हो, तर रुवाएको चाहिँ
ए बिर्स्यो। ल ठिक छ, ठिक छ। अब त रिग्रेट छैन नि, अब नगर रिग्रेट, नमान अब।
म त अब
त्यो बेला टिनेजमै थियो नि त, अहिले जस्तो भए भए चाहिँ हुँदैन होला।
त्यो बेलामा त्यो बेलामा त्यस्तै हो क्या है, जो पनि प्रायः त।
त्यो बेला नै हो नि, हामीले अहिले नै गरिरहेको हुन्छ, हामीलाई रियलाइज हुँदैन नि त।
अँ
जे कुरा नि पछि रियलाइज हुने क्या।
पछि हुँदो रहेछ क्या, आफूसँग नभएपछि कदर हुन्छ भन्छ, त्यही हो। ल अब मेरो टर्न होइन,
दुईजना सोध्नु।
अब दुईजनै ट्रुथ ल, डियर के गर्न के उयो नै होइन, सबै ट्रुथ नै भनौँ न ल।
सो पानीपुरी चाहिँ म यत्तिकै खाएर
अन्जिता, तिम्रो कारणले होइन, तिम्रो कारणले घरमा परिवारमा होइन त्यस्तो केही तिम्रै कारणले प्रब्लम आएको छ कि छैन?
छ नि, बिरामी भएर म धेरै बिरामी हुन्थेँ नि त बच्चादेखि। त्यो कारणले हाम्रो मम्मीको सुन बेच्नु पर्यो, एउटा भैँसी बेच्नु पर्यो, धेरै बिरामी हुन्थ्यो।
स्याड।
कति ठाउँतिर लाँदा पनि निको नहुने क्या, अलिक ठुलो भएपछि चाहिँ निको भयो। त्यही हो प्रब्लम त मेरो कारणले।
त्यो अहिले काठमाडौँमा आएर काम गरेर खाइरहेछ केटीले आफ्नो दममा।
दममा होइन, बिरामी हुँदा चाहिँ फेरि घरदेखि नै हो नि।
जे सपोर्ट गर्नु।
आफ्नो त खाँदै ठिक हुन्छ, दिन चाहिँ पाउँदिनँ घरमा।
यहाँ काम गर्दा पनि त्यही हो क्या।
तर पनि ट्रुथ ल,
त्यति नै हो।
ल।
तिमीलाई अब अहिलेसम्म होइन मैले पहिल्यै यो गरेको भए चाहिँ हुन्थ्यो भनेर मेरो फ्यामिलीलाई यो गर्दा भए चाहिँ म पहिल्यै मैले यो गरेको भए चाहिँ हुन्थ्यो भन्ने केही लाग्छ कि लाग्दैन त्यो कुरा?
ए मलाई
अहिले चाहिँ आएर एकदम ट्रुथ भन।
एकदम खै यो गर्नु त अब आमा त राम्रै ठाउँमा गएर कमाएर राम्रै ठाउँमा राख्न त मन लाग्छ होइन, तर भाग्यले साथ चाहिँ दिएको छैन।
होइन, अहिलेसम्म गर्न नसक्या भनेर त्यस्तो केही लाग्छ कि लाग्दैन?
लाग्छ नि। अब विदेश मलाई चाहिँ के छ, अब नेपालमा त हुन त गर्ने त गरिरहेको नेपालमा पनि, यस विदेश गएर बाउआमाको लागि चाहिँ राम्रो एउटा बाउआमालाई चाहिँ दुःख गर्नु नपरोस्, यस्तो अब एउटा पसल ससल राखेर राम्रै गर्ने चाहिँ सोच थियो, त्यो चाहिँ पुरा भएन। त्यस्तो बाउआमालाई खुसी पार्न चाहिँ अरूले सके पनि अब पैसै चाहिन्छ नि त अहिले खुसी हुन हरेक कुरालाई, अनि त्यसले चाहिँ अलिकति पछि पऱ्यो हो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यसमा त हामी सबैलाई लाग्छ।
त्यो हो, अरू त के होइन, त्यही त हो नि।
तर गाईहरू तर गरेर चाहिँ देखाउनुपर्छ।
I will try.
उमेरले डाँडा काट्यो, अब के गर्नु, देख्नलाई मात्रै सानो देख्ने हो।
मेरो लुगा माथि माथि सर्ट है, त्यही भएर म तल सार्दा छु।
सो गाइस, हाम्रो गेम कस्तो लाग्यो?
अब एक एउटा सोधौँ अनि
ल।
गरौँ
सादो खानेकुरा।
कवितालाई ल क्वेसन। तिमीले आफ्नो दिदीलाई, तिम्रो दिदी छ नि त, आफ्नो दिदीलाई कुन दर्जामा राख्न चाहन्छौ?
म मेरो दिदीलाई तर सबैभन्दा अगाडि त मम्मी बुवा नै आउँछ आउन चाहिँ, तर म मेरो दिदीलाई चाहिँ त्यो मम्मी बुवाको भन्दा पनि माथि राख्छु।
अरे यो कुरामा चाहिँ
किन कसरी?
अहिलेसम्म जे नै म यहाँ जहाँ छु जे छु नि सबै हाम्रो दिदीकै कारणले हो। कहिले पहिला हामी यतै काठमाडौँ बस्थ्यौँ नि त, अनि काठमाडौँमा 1सम्म चाहिँ हाम्रो मम्मी बुवाले नै पढाउनु भयो होइन। अनि त्यहाँबाट हामी गाउँ गएको हो। गाउँ गएपछि चाहिँ अनि मलाई बोर्डिङबाट म युकेजीदेखि पढेँ। युकेजीदेखि म कति 8मा पुग्नुजेलसम्म हाम्रो दिदीले नै पढाएको क्या। दिदी चाहिँ कलेज जान्थ्यो बिहान, अनि आउने, अनि त्यो बोर्डिङमा पढाउनु हुन्थ्यो, अनि म पनि त्यही बोर्डिङमा पढ्थेँ। अनि 8सम्म चाहिँ मलाई दिदीले पढाएको, अनि त्यहाँबाट दिदीको बिहे भएपछि चाहिँ अनि फेरि मम्मी बुवा दाइहरूले। त्यही भएर अहिले पनि जे छ जस्तो छ दिदीकै कारणले। त्यही भएर यति माथि यति माथि।
बाबाआमा यति, दिदी चाहिँ यति।
होइन, बाउ आमाको लागि त उयो नै गर्न सक्दैन, त्यही पनि माथि नै।
अलि माथि। ल, यो चाहिँ फर्स्ट टाइम सुनेको है म चाहिँ है। तिमीले? ल ताली साथी तिम्रो लागि।
अब
जस आफूले मनदेखि माया गरेको मान्छे अहिलेसम्म साथमा छ, त्यो चाहिँ त्यसको साथ पाइरह, त्यसको लागि तिमीलाई धेरै धेरै बधाई छ।
ए
मलाई के सोध्नु तिमीले? के सोध्नु?
सोध, कसले के सोध्नु?
म हात धोएर आउँछु अनि म सोध्छु ल।
किन बाहिर जानुपर्छ?
होइन, यो टिस्यु दियो त।
ए हातै धुनु पऱ्यो, खाऊ न गम।
होइन कि मेरो अलिकति प्रब्लम छ कि यहाँ साथीहरू।
म सोधौँ?
म एउटा गेम खेलाउनु लागेको कि तिमीहरूलाई।
म तिमीहरूलाई एकवटा सुरु सोध्छु ल।
ल।
किरिस्का सुनेको गाना किरिस्का।
अनि त्यसो है कसो आउँदै आएन हौ। मोमो त सेलाएपछि मिठै नहुँदो रहेछ।
अनि समातेर कुद्छ
तिमी होइन अहिले तिमी होइन, त्यो त मैले देखा, तिमी रुकेछ कि छैन अहिले पनि भनेर रुको देखाएको छ।
को अन्जिता? अर्को एकछिन गाइस।
ए देख न देख न गाइस।
नो।
होइन, तिम्रो अहिलेसम्म बेस्ट फ्रेन्ड जस्तै अब तिमीले तिम्रो बेस्ट फ्रेन्ड क्या अहिलेसम्म कन्टिन्यू तिमीसँगै कनेक्ट छ कि छैन? तिम्रो जब भनौँ न
कसरी वानदेखि पुरै पढेको?
सानोदेखि
त्यो जस्तै अब हामी स्कुलदेखिको भनौँ न।
मेरो त स्कुल नै छुट्टा छुट्टै भयो, अनि
भनेपछि स्कुलको छैन।
स्कुलको छुट्टा छुट्टै अब साथीहरू चाहिँ छ, बेस्ट फ्रेन्ड एकदम ऊ भन्नेवाला चाहिँ छैन।
ए साथी चाहिँ छ त्यस्तो धेरै बेस्ट फ्रेन्ड भन्ने चाहिँ छैन।
सबै सेयर गर्ने त्यसो चाहिँ होइन होइन। स्कुल हुन्जेलसम्म त अब गरि नै हाल्थ्यो। अब मेरो त स्कुल त दुई तिनवटै चेन्ज भयो, अनि ट्याक्कै अरू सोध न, अरू चाहिँ के गरौँ, मैले यहाँ काममा चाहिँ भयो साथी।
ए अहिलेसम्म अहिले हालसम्म पनि छैन त्यस्तोसम्म कनेक्ट चाहिँ।
हाल त छ छ अहिले त ईशा छ त।
ए ए
कनेक्ट जे कुरा नि आन्द्रा भुँडी सेयर गर्ने,
अन्त भिडियो गु त।
भुँडी सेयर गर्ने, यस्तो यस्तो हो कि यस्तो
ए यस्तो पिली पिली के के छ
सब निकाल्छ यस्तरी। यदि
भनेपछि बेस्ट फ्रेन्ड चाहिँ छ, दुःख सुखमा साथ,
छ।
एकदम
सुखमा त सबैले दिइहाल्छ, दुःखमा पनि
उसले मलाई म बिरामी हुँदाखेरि राति 11 1 बजे 12-1 बजे नै हस्पिटल लिएर गएको छ कि रातिको, त्यतिसम्म साथ दिएको छ मलाई। त्यसको लागि thank you so much प्यारी।
Isha, तिमीलाई पनि धेरै धेरै धन्यवाद। यति राम्रो राम्रो त्यो पनि स्नेह काम आएर भेटेको होइन त।
सास फेर्न गाह्रो भएको
धेरै धेरै माया छ तिमीलाई ईशा।
तिमीलाई धेरै धेरै माया। यतिको साथ दिने मान्छे चाहिँ, यतिको साथ दिने मान्छे चाहिँ अलिक पाउँदैन, गाह्रो हुन्छ कि अलि स्वार्थी दुनियाँ हो नि त।
तर हामीले पनि चिन्छ ईशालाई चाहिँ, गाह्रै हुन्छ।
किनभने अब होस्टेलमा बस्ने मेन केटीहरू होस्टेलमा बस्दाखेरि रिस हुन्छ नि त एकअर्काप्रति।
खाउ न चिप्स।
त्यो वालाले नि हेल्प गर्न सकिँदैन, तर उसले मलाई धेरै हेल्प गरेको छ।
तर होस्टेलमा बस्दा चाहिँ है गाह्रै हुन्छ सबैभन्दा। हामी पनि होस्टेलमा बस्छौँ, म चाहिँ रुममा बसेको होइन साथीहरू, उसको रुममा आएर हामी चाहिँ मुकबाङ गर्दैछौँ। अनि गाह्रो चाहिँ गाह्रै हुन्छ, त्यो ठिकै छ। हाम्रो चाहिँ अलिक त्यस्तो बिरामी हुने बेला मात्र हो, अरू बेला ठिकै छ हामीलाई त है अहिलेसम्म चाहिँ।
अब सरूलाई
मेन भनेको खानालाई गाह्रो हो क्या होस्टेलमा त।
मिठो मिठो।
अब सरूलाई ल, मेरो दिदीलाई चाहिँ त्यो मम्मी बुवाको भन्दा पनि माथि राख्छु।
साथी किन आत्तिने हो र?
ल एकदम सिरियस भएर भन है, नहाँस है। तिमी अब तिमीले चाहिँ कसरी सल्भ गर्छौ कि त्यसलाई?
ए, समस्याहरू?
समस्याहरू कसरी गर्छौ?
समस्या
आउन त सबैको घरमा सबैलाई आउँछ होइन, कुनै यस्तो हुन्छ नि त, एकहोरो सोच्ने मान्छेहरू कस्तो हुन्छ भने मलाई मात्रै आयो यो, मलाई मात्रै हुन्छ खाले, अनि त्यस्तो खाले हुन्छ होइन। तिमी चाहिँ कस्तो खाले हुन्छ ल भन्नु।
Just like me.
मलाई चाहिँ त्यस्तो समस्या जसले आउँछ त्यो नर्मली हो होइन। समस्या आउँदाखेरि चाहिँ जस पहिला त त्यस्तो समस्याहरू कहिल्यै आएको थिएन मलाई। अहिले यो वर्ष अगाडिको वर्ष मात्र हो कि बुवा बिरामी हुने, आमा बिरामी हुने, बुवा धेरै बिरामी भइरहने। अनि अहिले मेन कुरा चाहिँ मलाई के हुन्छ भने अब समस्या आउने बेलामा त यताउति हाम्रो चाहिँ सपोर्ट गर्ने चाहिँ मामाहरू हुनुहुन्छ कि धेरै। बिरामी हुने बित्तिकै अब पैसाको होस् जेसुकैको होस् मामाहरूले पनि सपोर्ट गर्नुहुन्छ। मामाहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसो हेर्नुभएको छ भने होइन। अनि हामीले चाहिँ पहिलादेखि नै हेर्ने भनेको हाम्रो मामाहरूले हो क्या, बिरामी हुँदा सबै त होइन, जस सपोर्ट चाहिँ गर्नुहुन्छ कि।
सबै मामाहरूले?
हाम्रो मम्मी एउटै हो नि त, अनि के समस्या पर्ने बित्तिकै साथ दिने भनेको चाहिँ हाम्रो मामाहरू हो। मामाहरूको हजुरआमा मामाहरू के, फेरि मामाहरू धेरै बुझ्ने हुनुहुन्छ क्या। अनि त्यो सपोर्ट गर्ने चाहिँ मामाहरू हुँदा चाहिँ मलाई अलिकति धेरै अलिक सहयोग मिल्यो भनौँ न, त्यो हो। अनि त्यस पछाडि अहिले चाहिँ त्यस्तो एन्सर भएको छैन।
त्यो हो होइन, मैले भन्नु खोजेको चाहिँ जस्तै
अनि आत्तिने कि आत्तिँदैन भनेको ए
मलाई मात्रै पर्छ जस्तो तिमीलाई फिल हुन्छ कि होइन, यो त सबैलाई यस्तै हो भनेर त्यो सामान्य खाले सोचेर हिँड्छौ कि ए मलाई मात्रै पर्छ यो जस्तो लाग्छ भने त्यो पनि भन।
ए ए त्यो चाहिँ त्यो त मलाई चाहिँ पहिला पहिला त्यस्तो कहिले पनि परेको थिएन नि त। त्यस्तो हुँदा चाहिँ अहिले एक्कासी त्यस्तो हुँदा चाहिँ आमा यस्तो भयो त्यस्तो ख्यालै नआउने के, मलाई मात्र यस्तो पऱ्यो कि जस्तो त लाग्थ्यो त्यो बेला चाहिँ।
लाग्छ लाग्छ।
त्यो लाग्थ्यो। अनि पछि यस्तो बुझ्दै जाँदा चाहिँ सबैको यस्तै रहेछ, पछि चाहिँ त्यस्तो आउँदो रहेछ कि सोच चाहिँ त्यस्तो भएको थियो। अनि अहिले पहिला पहिला चाहिँ फोन आउने बेलामा ए हाँसी मजाक गरेर बोल्थ्यो भने अहिले चाहिँ एउटा कुरा चाहिँ मलाई के भयो भने अहिले चाहिँ फोन रिङटोन आउने बित्तिकै ला घरमा के भयो कि, बिरामी पो भयो कि, त्यो कुराले चाहिँ मन कस्तो हुन्छ क्या मलाई चाहिँ, मन खान्छ।
ए त्यो चाहिँ जसलाई पर्छ त्यसलाई थाहा हुन्छ। हो त्यो चाहिँ।
अहिले चाहिँ मलाई त्यस्तो हुन्छ। पहिला चाहिँ फोन आउने बित्तिकै कति खुसी हुन्थ्यो, ए नयाँ कुरा के भयो कि भनेर एक्साइटेड हुन्छ भने अहिले चाहिँ ला के भयो कि अनि डर डर हुने के मनमा, मलाई त्यस्तो हुन्छ क्या अहिले चाहिँ।
ला सेम मलाई पनि त्यस्तै हुन्छ,
हो त्यस्तै हुन्छ साथीहरू,
हाम्रो कहानी कस्तो लाग्यो हजुरहरूलाई?
यस्तै हुन्छ।
तर कोही पनि रुएन, कोही पनि
तर
किन ल अब इन्ड गरौँ होला हौ,
रोएन।
अनि अलिक इमोसनल सोध्दैन होला नि त हामीले, बाँकी नै छ साथीहरू।
खाइसक्यो होइन, के छ?
अब अझै गर्नु छ नि त, गर्नु छ नि त हामीलाई। पेट पुग्नु भयो गाइस,
सो गाइज, हामी चाहिँ
एक घन्टा गर्नु
1 घन्टा भएछ।
हुन
ओ my God.
लगभग सबै खाइसक्यौँ। अब एउटा मोमो छ, त्यो चाहिँ म खान्छु।
ल उयो पनि छ नि, पानीपुरी पनि छ गाइस।
ल
कति पानीपुरी खुवाउँछु गाइस।
खाऊ र तिमी त खाएनौ, म त नखाने।
कसले? मैले खाएँ नि, नखाने? मलाई टन्नै भयो गाइस।
इन्ड गरौँ नि त।
ल हाम्रो चाहिँ गफ गाफ मुखबाङसँगै गफबाङ पनि भयो होइन, अनि रमाइलो पनि भयो।
अब रमाइलो पनि भयो।
अब आफ्नो मनको कुरा पनि खोले अलिअलि भएको होइन। अब कुरा त कति कति हुन्छ, अझै खुलाउनु अब कुरा गर्दै गयो यो भिडियो त जिन्दगीभरि बोल्न सकिँदैन, त्यस्तो कुराहरू पनि हुन्छ नि त होइन। निकाल्दै जाँदाखेरि आजलाई यतिको।
सो गाइज, यस्तै यस्तै मिठो मिठो कुरा सुन्नको लागि जोडिरहनु होला सरू च्यानलमा। हजुरहरू सबैलाई लाइक सब्सक्राइब गरिदिनु, बेल आइकन दबाइदिनु।
अनि अब
अल बेल आइकन टुणुङ टुणुङ बजाइदिनुहोस्।
हजुरहरूलाई कस्तो भिडियो चाहिन्छ मुनि कमेन्ट सेक्सनमा भनिदिनु होला।
कमेन्टै गर्दैन गाइसहरू, प्लिज कमेन्ट गर्दैन है, यसपालि चाहिँ कमेन्टबाट सुरुवात गरौँ।
योपालि हामीले मुकबाङ भिडियो गऱ्यो भने अर्को पालि हजुरहरू कुन चाहिँ च्यालेन्ज अथवा मुकबाङमा के चाहिँ खाएको हेर्न चाहनुहुन्छ त्यो भन्नु होला, हामी त्यो ल्याउने कोसिस गर्नेछौँ।
के चाहिन्छ तपाईँहरू, के हेर्न चाहनुहुन्छ?
ल्याउने कोसिस चाहिँ होइन, म चाहिँ हुँदैन, उहाँको च्यानल हो। यदि मलाई देख्न मन लागेको छ भने उहाँलाई रिक्वेस्ट गर्नु होला, उहाँले अवश्य बोलाउनु हुनेछ भनेर हामीलाई थाहा छ। सो गाइस, यति भन्दा अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ।
अहिलेको यति चाहन्छौँ।
हस् त, धन्यवाद।
धन्यवाद।
जाऊ त्यहाँ अफ गर।
ए भयो, ए फेरि अलि अडिस मिनट्स भयो।
के भयो?
उही गर्न चार्ज छैन होला फोनमा।
भयो, इन भयो र इन भएर
भयो, तिमी भन न त ल।
होइन भयो।
होइन, तिमी मेन भन त, भन।
आया, म त उठ्न सकेको छैन क्या, मैले धेरै खाएँ क्या।